जुममा मात्र हामीले भेटिराखेका थियौँ। 2020 साल जब लकडाउन, कोरोना भाइरसको लकडाउन पछाडिबाट, त्यस पछाडिबाट धेरै प्रभुका जनहरूसँग भेट्ने अवसरमध्येमा परमेश्वरले यो पटक पास्टर आमोससँग काठमाडौँमा भेट्ने अवसर मिल्यो। यो अवसरहरू त्यसै थिएन, यो अवसरहरू एउटा ईश्वरीय सम्बन्धले अभिप्रेरित थियो। ईश्वरीय सम्बन्धको कारणले गर्दाखेरि परमेश्वरले नै एउटा अवसर दिनुभएको थियो। अनि अवश्य पनि होसन्ना प्रेयर हाउसका सम्पूर्ण प्रभुका जनहरूसँग आगामी दिनहरूमा भेटघाट हुनेछ। हेब्रोन कम्युनिटीबाट हाम्रो सिनियर एल्डर राजकुमार दाई लगायत अरू थुप्रैजनाहरूसँग तपाईँहरूको भेटघाट भएको छ, नेपालको टिमहरूसँग। अवश्य पनि म पनि परमेश्वरको अनुग्रहमा, उहाँको अगुवाईमा तपाईँहरूको बिचमा म अवश्य पनि आउनेछु। 2026मा हुन्छ कि जस्तो छ। 2026मा 27मा हुँदै गर्दाखेरि म तपाईँहरूको बिचमा परमेश्वरको अनुग्रहमा, परमेश्वरको अगुवाईमा म तपाईँहरूको बिचमा म आउनेछु। तर पास्टर आमोससँग भेटघाट भएको छ, एकदमै राम्रो भेटघाट भएको छ। केही परमेश्वरले योजनाहरू, ढोकाहरूलाई परमेश्वरले आगामी दिनहरूको लागि खोल्दै हुनुहुन्छ। र आज म यहाँ होसन्ना प्रेयर हाउसमा बेङ्गलोरमा, इन्डियामा म यसरी आज यो दोस्रो सन्डे म बोलिराखेको छु। अब अर्को महिनाको दोस्रो सन्डे बोल्दाखेरि म चाहिँ युके, युरोपको भूमिमा युकेमा म हुनेछु। त्यहाँबाट म तपाईँहरूको बिचमा यसरी नै म तपाईँहरूको बिचमा जुममा म बोल्नेछु। परमेश्वरले केही कुराहरू छिटो छिटो सिफ्ट गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। लगभग म 6 महिनासम्म युकेमा हुनेछु। त्यस पछाडि फेरि हङकङमा केही समयको लागि आउनेछु। मेरो परिवारहरू युकेमा हुनेछन्। लगायत हाम्रो राजु राई हुनुहुन्छ, सह एल्डर राजु राई, हाम्रो बुद्धिराज भाइ, हाम्रो चिफ डिकन हुनुहुन्छ, उहाँको परिवार हामी 10जना युकेमा सिफ्ट हुँदैछौँ। युकेमा एलबेथेलमा 2017 सालमा म पहिलोपटक युकेमा गएको हो। लगभग 8 वर्ष पछाडि सिफ्ट हुँदैछौँ। हृदयमा 17 सालमै केही कुराहरू आएको थियो, तर परमेश्वरको समय पर्खिनु पर्ने हुन्छ। परमेश्वरको समय महत्त्वपूर्ण हुन्छ। प्रोफेटिक वर्ड आउँदैमा तुरुन्तै हाम फालिहाल्नु हुँदैन। जहिले पनि परमेश्वरको समय पर्खिनुपर्छ। परमेश्वरको टाइमिङ चाहिँ महत्त्वपूर्ण हुन्छ। मलाई थाहा थियो एक दिन युकेमा आउनुपर्छ भनेर। युकेमा धेरै कुराहरू लुकेर बसेको छ, धेरै परमेश्वरका योजनाहरू खोलिएका छैनन्। अनि मलाई त्यही तरिका, त्यही प्रकारको अनुभव फिल दिल्लीमा, विशेष गरेर दिल्लीमा र इन्डियामा रहनुभएका प्रभुका जनहरूलाई पनि हुन्छ। केही कुराहरूको एउटा सुरुवात भइराखेको छ त्यहाँनिर, तर दिल्लीमा अरू अझै धेरै कुराहरू र इन्डियामा अझ धेरै कुराहरू हुनुपर्छ आगामी दिनहरूमा भन्ने मलाई लागिराखेको छ। भित्र आत्मामा परमेश्वरले प्रकटीकरण गर्दै जानुहुनेछ। केही योजनाहरू परमेश्वरले इन्डियामा, इन्डियाको भूमिमा उहाँले सुरुवातहरू गर्नुभएको छ। र यसरी नै परमेश्वरले मासिक रूपमा एउटा ठुलो मुभमेन्टलाई, एउटा ठुलो योजनालाई इभन नेपालीहरूको बिचमा पनि, किनभने उहाँले विश्वव्यापी मण्डलीमा ल्याउँदै गर्दाखेरि नेपालीहरूको बिचमा पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, परमेश्वरका जनहरूलाई काम गर्नुहुन्छ, प्रयोगहरू गर्नुहुन्छ। परमेश्वरले नेपालमा, इन्डियामा पनि केही तयारीपनहरू गर्दै हुनुहुन्छ। अहिले युरोपको भूमिलाई केही महत्त्वपूर्ण किसिमले अहिले तयारी गर्दै हुनुहुन्छ। धेरै प्रभुका जनहरू, धेरै मिनिस्ट्रिजहरू, इभन नेपालका धेरै मिनिस्ट्रिजहरू पनि अहिले युरोपतिर, युरोपको क्षेत्रमा लागिराखेका छन् अहिले। यो सबै काम गर्ने परमेश्वर हुनुहुन्छ। हामीले त्यो परमेश्वरको योजनालाई बुझ्नुपर्ने हुन्छ। र आज अघि नै हामीले वर्सिपमा सुनिराखेका थियौँ, पेन्टिकोस्टको दिन 2025 सालको पचासा फिस्ट अफ the weeks भनेर भन्छ होइन, पचासा दिन ख्रिस्ट येशू चाहिँ बौरी उठ्नुभएको पचासा दिन अथवा स्वर्गारोहण हुनुभएको 10 दिन पछाडिको समयलाई पेन्टिकोस्टको चाड, पचासा दिनको चाड भनेर चाहिँ यसलाई भन्छ। यो दिनमा आजको आइतबार परेको छ। अनि हामीलाई थाहा छ फर्स्ट फ्रुट पेन्टिकोस्टको चाडमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि त्यो चाडको बेलामा चाहिँ यहुदीहरूले उब्जनीको फर्स्ट फ्रुट चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि लगेर परमेश्वरको मन्दिरमा डोलाउने कामहरू गर्नु पर्थ्यो, चढाउने कामहरू गर्नु पर्थ्यो। फर्स्ट फ्रुटको चाड भनेर भनिन्छ। अनि त्यहाँदेखि हामीलाई थाहा छ पेन्टिकोस्टको दिनमा नै पवित्र आत्मा पृथ्वीमा आउनु पर्थ्यो।
सबै यो जति पनि बाइबलको पुरानो करारको चाडहरू छ, अब अहिले हामी चाड नयाँ करारमा त मनाउँदैनौँ, त्यो आवश्यक छैन। त्यो पुरानो करारको चाडहरू इजरायलीहरूले किन मनाइराखे भन्दाखेरि, किन उनीहरूले निरन्तर मनाए भन्दाखेरि त्यो चाहिँ एउटा प्रोफेटिक चाड थियो। त्यसले केही अगमबाणी चाहिँ बोलिराखेको थियो, एक दिन मसिहा आउनुहुन्छ। अनि मसिहा आउँदाखेरि पासोभर निस्तार चाडले चाहिँ होइन के देखाएको थियो भन्दाखेरि मसिहाको थुमाको बलिदानलाई देखाइराखेको थियो। अनि एक्ज्याक्टली होइन पासोभर अथवा निस्तार चाडको दिनमा येशू बलिदान हुनुपर्थ्यो। एक दिन मिस भएको भए येशूलाई मसिहा मान्न सकिँदैन थियो। किन भन्दाखेरि होइन येशू व्यवस्था के अरे येशू चाहिँ पुरानो करारको अगमबाणीहरू पुरा गर्न आउनुभएको थियो। अनि निस्तार चाडले चाहिँ इजरायलीहरूले 1500 वर्षदेखि मान्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हरेक साल अगमबाणी बोलिराखेका थिए, एक दिन मसिहा आउनुहुन्छ, यसरी नै बलिदान हुनुहुन्छ अनि हाम्रो पापहरूलाई हरण गर्नुहुन्छ, मुक्त गर्नुहुन्छ हामीलाई मृत्यु र होइन नरकबाट भनेर चाहिँ एउटा अगमबाणीहरू बोलिराखेको थियो। अनि एक्ज्याक्टली सेम डेमा मसिहा ख्रिस्ट येशू बलिदान हुनु पर्यो। अनि पेन्टिकोसको चाड पनि एक्ज्याक्टली सेम डेमा हुनु पर्थ्यो। उहाँ बौरी उठ्नु भएको अथवा क्रुसमा टाँगिनु भएको दिनदेखि ठ्याक्कै 50औं दिनमा चाहिँ पेन्टिकोसको चाड मनाइनु पर्थ्यो होइन। त्योभन्दा अलिकति वरपर भयो भने, पेन्टिकोसको चाडलाई अलिकति वरपर भयो भने चाहिँ फेरि त्यो आत्मा पवित्र आत्मा हुँदैन थियो। किनभने पेन्टिकोसको चाडले चाहिँ एउटा अगमबाणी गरेको थियो, येशू बलिदान भएर स्वर्गमा गइसके पछाडि पिताको दाहिने हातमा गएर उहाँले पवित्र आत्मा खन्याउनु पर्ने हुन्थ्यो, पिताबाटको प्रतिज्ञा, अब्राहमलाई गरिएको प्रतिज्ञा प्राप्त गर्नका लागि। अनि एक्ज्याक्टली राइट टाइममा आउनु पर्थ्यो। अनि पृथ्वीले, मण्डलीले दुईटा चाड मनाइसकेको छ। हुन त अहिले कतिवटा क्रिस्चियनहरू छन्, मेसियानिक ग्रुपहरू भन्छ, यहुदीहरू क्रिस्चियनहरू छन्, अनि कतिजना यहुदी मात्रै होइन अरू पनि के अरे अन्य जाति क्रिस्चियनहरूले पनि यहुदीहरूको मेसियानिक झुन्ड जस्तै उनीहरूले त्यो चाडलाई मनाउँछ। उनीहरूले हरेक चाडहरू यहुदीको चाडहरू मनाउने चलन छ। तर खासमा मण्डलीले त्यो गर्नु पर्दैन। किन भन्दाखेरि पुरानो कुराहरू, पुरानो करारको कतिवटा कुराहरू चाहिँ त्यो चाहिँ अब्सोलिट भइसकेको छ होइन। आज हामी भेडा बाख्राको बलिदान चढाउँदैनौँ नि त होइन। हामी किन चढाउँदैन भन्दाखेरि येशूले त्यो पुरा गर्नुभयो, अब त्यो आवश्यक छैन होइन। अनि पावलको पत्रहरूलाई, पावलको रेभुलेसनहरूलाई हेर्दाखेरि नयाँ करारमा ती कुराहरू प्रष्ट हुन्छ। तर यहाँनिर हामीले यो कुरामा महत्त्वपूर्ण छ, पुरानो करारको चाड चाहिँ त्यो प्रोफेटिक चाड हो, त्यसले केही कुराहरू बोलिराखेको थियो, केही टाइम लाइनलाई चाहिँ पृथ्वीमा जनाइराखेको थियो होइन। अनि पेन्टिकोसको चाडमै पवित्र आत्मा आउनु पर्यो। पवित्र आत्मा चाहिँ बैना अथवा फर्स्ट फ्रुटको रूपमा, प्रथम फ्रुटको रूपमा, फलको रूपमा चाहिँ पवित्र आत्मा पृथ्वीमा मण्डलीमा चाहिँ उहाँ आउनुभएको थियो। किन भन्दाखेरि चाहिँ पेन्टिकोसको चाड नै उब्जनीको पहिलो फल लगाएर ल्याएर चाहिँ परमप्रभुको मन्दिरमा ल्याएर चढाइने काम गर्थ्यो। अनि त्यसले चाहिँ पहिलो फलले चाहिँ के देखाएको थियो भन्दाखेरि आत्माको पहिलो फल, आत्माको फर्स्ट होइन, फर्स्ट फ्रुटलाई चाहिँ त्यो आत्माको, पवित्र आत्माको उपस्थितिलाई देखाउँदछ। अनि त्यो चाडमा हामी मण्डलीहरू सबैजना सहभागी भइसकेका छौँ। अब अर्को तेस्रो मुख्य चाड छ, त्यो चाहिँ तुरहीको चाड अथवा त्यसलाई चाहिँ छाप्रोबासको चाड भनेर भन्छ, इन ग्यादरिङ अथवा टेबर्नेकल, फिस्ट अफ टेबर्नेकल भन्छ। मण्डलीले यो मनाउन बाँकी छ। यो ख्रिस्ट येशूको आगमन पछाडि, ख्रिस्ट येशूको आगमनमा त्यस पछाडि चाहिँ मण्डलीले दोस्रो आगमन पछाडि चाहिँ छाप्रोबासको चाड मनाउँछ। अनि त्यो चाड मण्डलीले पृथ्वीमा मनाउँछ। अनि जति पनि अहिले चाडहरू यो यहुदीहरूको क्यालेन्डर सही छ भने येशू ख्रिस्टको आगमन लगभग लगभग त्यही चाडको बेलामा वरिपरि हुनुपर्छ होइन। हामीले एक्ज्याक्ट डेट त तोक्न सक्दैनौँ, तर अनि तोक्नु पनि हुँदैन, त्यो भयो भने अलिकति बिब्लिकल हुँदैन। तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि मण्डलीले छाप्रोबासको चाडको हामी नजिक नजिकमा गइराखेका छौँ। छाप्रोबासको चाडमा के हुन्छ भन्दाखेरि इजरायलीहरू जहिले पनि घरदेखि बाहिर निस्केर छाप्रो बनाएर उनीहरूले चाहिँ हामी मिश्र देशदेखि निस्किँदाखेरि ठुलो छुटकारा भएर निस्किँदै गर्दाखेरि हामी यसरी तम्बुहरूमा बसेका थियौँ भनेर उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तम्बुहरूमा बसेका थियौँ भनेर त्यो चाडलाई उनीहरूले के गर्छ भन्दाखेरि सम्झनाको लागि मनाउने कामहरू गर्छ भने त्यसलाई फिस्ट अफ हार्भेस्ट पनि भन्छ, फसल कटनीको चाड हो त्यो चाहिँ।
हार्भेस्टको चाड हो, त्यो चाहिँ फसल कटनीको समय हो त्यो, होइन? इजरायलमा जब फसल कटनीको समयहरू हुँदै गर्दाखेरि चाहिँ त्यो चाडहरू मनाइन्छ। अनि मण्डलीले यो मनाउन बाँकी छ। हामी त्यतातिर अहिले गइराखेका छौँ। परमेश्वरले आफ्नै समयमा यो कुराहरू राख्नुभएको छ। त्यसकारण आज पेन्टिकोसको चाड भएकोले गर्दाखेरि केही कुराहरू मैले थोरै कुराहरू मैले तपाईँहरूको बिचमा राखेको हुँ। अनि हुन पनि आजको मैले सब्जेक्टलाई, आजको मुख्य विषयलाई जुन प्रतिनिधित्वको बारेमा, रिप्रेजेन्टेसनको बारेमा हामीले बोलिराखेका छौँ। अनि यो प्रतिनिधित्वको बारेमा बोल्दै गर्दाखेरि यसको दुईटा आयामहरू छ। एउटा पुजारीगिरीको आयामको बारेमा हामीले थुप्रै हेऱ्यौँ अस्तिदेखि नै, होइन? हामीले प्रिस्टहुडको बारेमा, पुजारीगिरीको आयाम, धाँधोमा खडा हुने मान्छे एज अ पुजारीको रूपमा पुजारीले के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, किन लेबीलाई परमेश्वरले चुन्नुभयो, के कुराले चुन्नुभयो, पुजारीगिरीको आयामको बारेमा अनि हामीले चाहिँ धाँधोमा खडा हुने मानिस, प्रतिनिधित्व गर्ने मानिसको बारेमा हामीले धेरै लामो हेऱ्यौँ। अनि आज पेन्टिकोसको चाडको बेलामा फर्स्ट फ्रुटको बारेमा, पहिलो अगौटे फलको चाडको समयमा आज हामी चाहिँ फेरि प्रतिनिधित्वकै कुराहरूमा पुजारीगिरीको अर्को दोस्रो आयाममा, होइन, अर्को आयाममा चाहिँ हामी हेर्नेछौँ। त्यो चाहिँ फर्स्ट बर्न, जेठाहरू भनेर भन्छ है। पहिलो जो गर्भमा जन्मेको पहिलो व्यक्ति, चाहे मानिसहरू होस् चाहे पशुहरू होस्, हामीले त्यो कुराहरू पुरानो करारमा मात्र होइन, नयाँ करारमा पनि हामी देख्छौँ। अनि त्यो आयामको बारेमा चाहिँ आज हामी हेर्दछौँ, होइन? त्यो पुरानो करारमा जब जब जेठाहरू, फर्स्ट बर्न जेठाहरू भनेर भनेको छ, अनि यो किन परमेश्वरले भन्नुभएको छ, यो आज छोटकरीमा हामी हेर्छौँ। किन भन्दाखेरि मेरो पनि एउटा काम छ, अलिकति मैले यसलाई डिटेलमा म आज तपाईँहरूलाई भन्न सक्दिनँ, तर यसको अलिकति महत्त्वको बारेमा म तपाईँहरूसँग राख्नेछु। फर्स्ट फ्रुट, फर्स्ट बर्न, होइन? हामीले बाइबलमा हेऱ्यौँ भने जेठाहरूको सङ्गति भनेर नयाँ करारमा भनेको छ। ख्रीष्ट येशूलाई जेठो भनेर भनिएको छ, होइन? मृत्युहरूबाट बौरी उठ्नेमा जेठो, फर्स्ट बर्न भनेर भनिएको छ, होइन? नयाँ करारमा हामी त्यो कुराहरू देख्दछौँ। फर्स्ट बर्नको प्रिन्सिपल, फर्स्ट बर्नको जेठोहरूको सिद्धान्तको बारेमा आज हामी हेर्नेछौँ। अनि धेरै ठाउँमा पुरानो करारमा जेठोहरूको बारेमा भनेको छ। प्रतिनिधित्वको बारेमा जुन तपाईँहरू हामीले यो वर्ष पुरै हेऱ्यौँ होसन्ना प्रेयर हाउसमा, यो बेङ्गलोरको यो संयुक्त सङ्गतिमा अथवा इन्डियातर्फको जति पनि मण्डलीमा हामीले गर्दाखेरि हामीले प्रतिनिधित्व रिप्रेजेन्टेसनको बारेमा हेऱ्यौँ। त्यसमध्येमा अहिलेसम्म पुजारीगिरीको आयामको बारेमा, पुजारीले के के गर्छ अनि त्यो चाहिँ आज मण्डलीमा तपाईँ र मेरो हुमा हुनुपर्छ भनेर आज हामीले हेऱ्यौँ। प्रतिनिधित्व गर्ने व्यक्तिले, होइन, प्रतिनिधित्वको प्रिन्सिपल, त्यसको परिभाषाहरू अब त सायद तपाईँलाई कण्ठै भइसक्यो होला, होइन? तापनि हामी भरे अन्तिममा अलिकति त्यसलाई फेरि हामी दोहोऱ्याउनेछौँ, किनभने महत्त्वपूर्ण छ प्रतिनिधित्व भनेको के हो भनेर। तर आज चाहिँ तपाईँहरूलाई पेन्टिकोसको चाडको दिनमै, फर्स्ट फ्रुटको चाडको दिनमै फर्स्ट बर्नको प्रिन्सिपल आज म थोरै तपाईँलाई इन्ट्रोडक्सनको रूपमा म राख्नेछु, होइन? मैले तपाईँलाई अघि भनिसकेँ, नयाँ करारमा पछि पुरानो करारको सिद्धान्त मात्रै होइन, तर आज हामीलाई कतिपटक यो किन नयाँ लाग्न सक्छ भन्दाखेरि चाहिँ मण्डलीमा यो धेरै सिकाइएको छैन। मण्डलीमा धेरैलाई यो कुराहरू इभन थाहा पनि छैन वास्तवमा। मलाई पनि अहिले म अब क्रिस्चियन भएको 30-35 वर्षको पिरियड भइसक्यो अलमोस्ट, होइन? अनि भर्खर भर्खरै मैले फर्स्ट बर्नको बारेमा सुनेको 2014-15 सालदेखि हो, मैले त्यति बुझिराखेको थिइनँ। यो 2-4 वर्ष अगाडिदेखि यसलाई मैले निकै मजाले अध्ययन गरेँ। केही प्रकाशहरू, रेभोल्युसनहरू मैले म्यासेजहरूद्वारा अलिकति यो एपोस्टलिक र प्रोफेटिक मुभमेन्टको मान्छेले यसलाई प्रयोग गर्न थाले। यो पुरानो करारको यो रेभोल्युसनलाई, म्यासेजलाई उनीहरूले मण्डलीमा एज अ रेभोल्युसनको रूपमा चाहिँ अहिले ल्याएको कारणले गर्दाखेरि चाहिँ, ल्याइराखेको कारणले गर्दाखेरि चाहिँ केही एपोस्टलिक र प्रोफेटिक मानिसहरूलाई मात्र यो रेभोल्युसन, यो प्रकाशको बारेमा अलिकति ज्ञानहरू छ, अलिकति प्रकाशको बारेमा बाँडिएको कुराहरू छ, होइन? तपाईँले थियोलोजिकल स्कुलहरूमा, कलेजहरूमा कति कुराहरू हेर्नुभयो भने भेटाउन गाह्रो पर्छ। तपाईँले इभन थियोलोजिकल स्कुलहरूमा गएर खोज्नुभयो भने पञ्चदलीय सेवकको बारेमा उनीहरूले पढाउँदैनन्, त्यहाँनिर चाहिँ त्यो कुराहरू छैनन्। कुनै पेन्टिकोस्टल क्यारिस्मेटिक थियोलोजिकल सेमिनारीतिर छ कि अरू ठाउँमा त्यो कुराहरू सिकाइँदैन। किन भन्दाखेरि सबै थियोलोजिकल सेमिनारीहरू चाहिँ पुरानो मसक अनुसार, त्यो पनि ठिक छ, अध्ययन गरिनुपर्छ, कसैले अध्ययन गर्दैछ भने ठिकै छ, केही फाउन्डेसनल कुराहरू त्यहाँनिर छ, त्यो चाहिन्छ होइन। तर पुरानो मसक भन्नाले पहिला पहिलाका कुराहरू मात्रै त्यहाँनिर सिकाएको हुन्छ। यी सबै कुराहरू परमेश्वरले आफ्नो वचनको प्रकाशद्वारा पञ्चदलीय सेवकीहरू, एपोस्टोलिक प्रोफेटिक रिफर्मेसनको कुराहरू, अनि यस्तै किसिमले चाहिँ यो प्रतिनिधित्वको बारेमा पुजारीगिरीको आयाम जसले रिप्रेजेन्ट गर्दछ, पुजारीको रूपमा परमेश्वरको सामने जाँदछ होइन। तर अब आज चाहिँ फर्स्ट बर्न जेठोहरू होइन, जेठोहरूको बारेमा आज हामी फर्स्ट बर्न प्रिन्सिपलको बारेमा, यो आयामको बारेमा हामी हेर्नेछौँ होइन। अनि यो आयाम चाहिँ किन प्रतिनिधित्व गर्ने व्यक्तिहरूकै बारेमा, प्रतिनिधित्वको बारेमा धाँधोमा खडा हुने मान्छेकोमा चाहिँ यहाँनिर गरियो भनेर भन्दै गर्दाखेरि बिना प्रतिनिधित्व गर्ने व्यक्ति अथवा धाँधोमा खडा हुने व्यक्ति परमेश्वरले स्वीकार नगरेसम्म यो आयाम चाहिँ जेठोहरूको आयाम, फर्स्ट बर्नको आयाम चाहिँ डोमिनियन आयाम भनेर भन्छ यसलाई, त्यो आयाम चाहिँ उसको जीवनमा त्यो आउँदैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले धाँधोमा खडा हुने प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा चाहिँ एउटा मानिसलाई, एउटा मण्डलीलाई, एउटा सेवकाईलाई स्वीकार गरिसके पछाडि मात्रै हामी पुजारीगिरीको आयाममा पनि प्रवेश गर्छौँ होइन, र अनि यो जेठो छोरोहरूको आयाममा पनि हामी प्रवेश गर्छौँ होइन। जेठो छोरोहरूको आयामको बारेमा अनि त्यही भएर एकदमै महत्त्वपूर्ण छ। अनि आज तपाईँहरू कतिजनाले ध्यान दिएर सुन्नका लागि म आग्रह गर्दछु। बोल्दै गर्दाखेरि पवित्र आत्माले तपाईँहरूलाई भित्र हृदयमा बुझ्नका लागि आत्मिक आँखाहरू खोलेका हुन्, सहायता गरेका हुन् होइन। अनि यो बुझ्नलाई अलिकति कतिलाई गाह्रो हुनुपर्छ। किन? किन भन्दाखेरि अघि मैले भने यो म्यासेज त्यति धेरै सुनिएको छैन, अरूले त्यति भनिराखेका छैनन्, तर यो महत्त्वपूर्ण कुराहरू पुरानो करार र नयाँ करारमा पनि भएको कारणले गर्दाखेरि यो आयाम कति महत्त्वपूर्ण छ, यसलाई तपाईँ र मैले हामी हेर्दै जानेछौँ होइन। अनि यसलाई चाहिँ यसरी भनेर भनिन्छ, तपाईँलाई भरे अलिकति बुझ्न सहिलो हुन्छ। प्रिस्टहुड अथवा पुजारीगिरीको आयाम चाहिँ के हो भन्दाखेरि परमेश्वरको सामने गएर चाहिँ रिप्रेजेन्ट गर्ने आयाम हो भने चाहिँ फर्स्ट बर्न अथवा जेठाहरूको आयाम चाहिँ डोमिनियन गर्ने, अधिकार गर्ने होइन, अधिकार गर्ने। अघि वर्सिपको समयमा हाम्रो भाइ डिकन भाइले भन्दै हुनुहुन्थ्यो होइन, शैतानको अधिकारहरू खोसिनुपर्छ, चाबीहरू खोसिनुपर्छ, मृत्युको चाबीलाई होइन, शैतानको चाबीलाई येशूले खोसिसक्नु भएको छ होइन। आज मण्डलीसँग त्यो अधिकार छ होइन। अनि यो चाहिँ के हो भन्दाखेरि फर्स्ट बर्नको प्रिन्सिपल भनेको चाहिँ आयाम भनेको चाहिँ प्रतिनिधित्वमा, रिप्रेजेन्टेसनमा फर्स्ट बर्नको आयाम। अर्को शब्दमा भन्दाखेरि जो व्यक्तिलाई परमेश्वरले प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा परमेश्वरले छान्नु भएको छ धाँधोमा खडा हुनका लागि, जुन चाहिँ मण्डलीलाई, जुन चाहिँ मिनिस्ट्रिजलाई स्वर्गले, परमेश्वरले प्रतिनिधित्व गर्ने धाँधोमा खडा हुने मानिसको रूपमा, मिनिस्ट्रिजको रूपमा, चर्चको रूपमा परमेश्वरले बोलाउनु भएको छ भने उसँग चाहिँ दुई प्रकारको अभिषेक हुन्छ। अब यसो भन्दाखेरि धेरैले बुझ्नुहुन्छ होइन, दुई प्रकारको आयाम हुन्छ भन्दाखेरि बुझ्न अलिक गाह्रो पर्न सक्छ कतिले, दुई प्रकारको अभिषेक हुन्छ भन्दाखेरि बुझ्नुहुन्छ होइन। अनि अब यसलाई अभिषेक भन्दाखेरि पनि मलाई अलिकति आयाम होइन, आयाम डाइमेन्सन भन्दाखेरि चाहिँ मोर बिब्लिकल एकुरेट हुन्छ र मैले आयाम भनिराखेको छु होइन। किनभने हामी क्यारिस्मेटिक ब्याकग्राउन्डबाट, पेन्टिकोस्टल ब्याकग्राउन्डबाट आएकोले गर्दा अभिषेक भन्दाखेरि चाहिँ मोर हामीले मजाले बुझ्ने कारणले गर्दाखेरि हामी बुझ्छौँ होइन। अनि एउटा चाहिँ प्रतिनिधित्व गर्ने मान्छेमा पुजारीगिरीको आयाम हुन्छ। हुन त सबैजना पुजारी हो। मैले तपाईँलाई अस्ति नै लेबीहरूको उदाहरण दिएर चाहिँ मैले भनिसकेको छु, परमेश्वरले सम्पूर्ण इजरायलीहरूलाई पुजारीगिरीको लागि बोलाउनु भएको थियो होइन। परमेश्वरको प्लानमा, योजनामा सम्पूर्ण इजरायलीहरू चाहिँ होइन धाँधोमा खडा हुनका लागि, प्रतिनिधित्व गर्नका लागि सम्पूर्ण इजरायलीको 12वटै कुललाई पुजारीगिरीको लागि परमेश्वरले बोलाउनु भएको थियो। तर लेबीले मात्रै त्यो पछि अवसरहरू पायो होइन। अनि त्यही किसिमले जेठो अथवा जेठो छोरो, फर्स्ट बर्न होइन, अनि अथवा के अरे फर्स्ट बर्नको आयामलाई चाहिँ परमेश्वरले यहाँनिर प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के आयाम हो भन्दाखेरि चाहिँ होइन, धाँधोमा खडा हुने मान्छे र मिनिस्ट्रिजलाई र व्यक्तिलाई, चर्चलाई जब परमेश्वरले अनि स्वीकार गर्नुहुन्छ रिप्रेजेन्ट गर्नका लागि, अनि उसँग अर्को पनि आयाम हुन्छ। उसँग पुजारीगिरीको मात्रै आयाम हुँदैन, उसँग अर्को आयाम हुन्छ, जेठो छोरोको आयाम हो त्यो चाहिँ।
फर्स्ट बर्नको आयाममा उसँग चाहिँ, अथवा फर्स्ट बर्नको प्रिन्सिपल उसँग हुन्छ, फर्स्ट बर्नको अभिषेक उसँग हुन्छ। अनि त्यो अभिषेकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जसलाई परमेश्वरले पृथ्वीमा त्यो आयाममा, त्यो अभिषेकमा बोलाउनु भएको छ, त्यो व्यक्तिहरू धाँधोमा खडा हुन्छन्। त्यो व्यक्तिहरूसँग चाहिँ परमेश्वरले जेठो छोरोको प्रिन्सिपल, फर्स्ट बर्नको प्रिन्सिपल दिनुहुन्छ। परमेश्वरको वचन अनुसार उसँग त्यो अभिषेक हुन्छ, त्यो आयाम हुन्छ। त्यो आयामले के गर्छ भन्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ उनीहरूले चाहिँ अधिकार गर्छन्, डोमिनियन गर्छन्, शासन गर्छन् उनीहरूले चाहिँ, हैन। शासन गर्ने अधिकार चाहिँ परमेश्वरले त्यो मानिसलाई अथवा त्यो मण्डलीलाई दिएको हुन्छ, हैन। हुन त वास्तवमा येशूको नाउँ लिँदाखेरि हरेक क्रिस्चियनले दुष्ट आत्मा धपाउनु पर्ने हो। यो केवल दुष्ट आत्मा धपाउने, बिमारी निको बनाउने, हैन, हिलिङ मिराकल्स गर्ने आयाम मात्रै होइन। सबै क्रिस्चियनलाई परमेश्वरले पुजारीगिरीको अभिषेक गर्नुभएको छ। सबै क्रिस्चियनलाई चाहिँ वास्तवमा होल चर्चलाई फर्स्ट बर्नको प्रिन्सिपल हो। वास्तवमा फर्स्ट बर्नको आयाम परमेश्वरले मण्डली पुरालाई दिनुभएको हो वास्तवमा चाहिँ, होइन। तर के हुन्छ भन्दाखेरि त्यो अधिकार किङ्स एनोइन्टिङ पनि भनेर भन्छ, होइन। किङली एनोइन्टिङ, किङ्स एनोइन्टिङ, प्रिस्टको एनोइन्टिङ, कोढीको अभिषेक, तिनै प्रकारको अभिषेकहरूलाई मण्डलीमा हरेक विश्वासीलाई, नयाँ गरी जन्मेको विश्वासीलाई परमेश्वरले दिनुभएको हुन्छ। तर मैले पहिला पनि तपाईँलाई भनेको छु, त्यो के हुन्छ भन्दाखेरि त्यो वस्त्र, त्यो अभिषेक चाहिँ परमेश्वरलाई फेथफुल मानिसहरूलाई, धाँधोमा खडा भएका हुँदै गरेका विश्वासयोग्य मानिसहरूलाई मात्रै उनीहरूले त्यो अभिषेकलाई कायम गर्छन्, त्यो वस्त्रलाई उनीहरूले लगाइराखेका हुन्छन्, होइन। अनि धेरै के गरेको हुन्छ भन्दाखेरि चाहिँ धेरैले चाहिँ अनि उनीहरू इन टाइममा अगाडि बढ्दै जाँदाखेरि अविश्वासयोग्य हुन्छन्, विभिन्न प्रकारको होइन अब हारमा के अरे उनीहरू चाहिँ विभिन्न प्रकारको समस्यामा, पापमा विभिन्न प्रकारले जिउँदै गर्दाखेरि उनीहरूले त्यो अभिषेकलाई गुमाएको हुन्छ, त्यो वस्त्रलाई उनीहरूले गुमाएको हुन्छ। यो कुराहरू मैले तपाईँहरूसँग पहिला पनि बाइबलबाट धेरै पटक मैले देखाइसकेको छु, होइन। त्यसकारण अनि त्यहाँ तर यहाँ पृथ्वीमा अहिले पनि मण्डलीभित्र केही मानिसहरू, विजयी मानिसहरू छन् जसलाई परमेश्वरले धाँधोमा खडा हुनका लागि, प्रतिनिधित्व रिप्रेजेन्ट गर्नका लागि परमेश्वरले उनीहरूलाई स्वीकार गर्नुभएको हुन्छ। ती व्यक्तिहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट बर्नको अधिकार परमेश्वरले उनीहरूलाई दिनुभएको हुन्छ, होइन। त्यो चाहिँ शासन गर्ने, राज्य गर्ने अधिकार हो। त्यो चाहिँ डोमिनियन डाइमेन्सन भनेर चाहिँ रिप्रेजेन्टेसनमा, प्रतिनिधित्वको डोमिनियन डाइमेन्सन। जब जब तपाईँ र मैले बाइबलमा जेठाहरू, जेठाहरू, जेठो छोरो, जेठा, फर्स्ट बर्न, फर्स्ट बर्न भनेर चाहिँ हामीले भनेका हुन्छौँ, त्यो फर्स्ट बर्न जेठाहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूसँग चाहिँ शासन गर्ने अधिकार हुन्छ, होइन। हुन पनि तपाईँलाई थाहा होला, राजतन्त्रमा जुन देशमा राजा छ, राजा भएको देशमा उसको जेठो छोरो नै राजा हुनुपर्छ, होइन, नियमअनुसार। जेठो छोरो अलिकति पागल भयो भने अथवा जेठो छोरो बिमारी भएर मर्यो भने अथवा पागल छ भने, जेठो छोरोले असम्भव भयो भने, जेठो छोरोले म गर्दिनँ भनेर भन्यो भने, उसले कानुनको विपरीतहरू काम गर्यो भने के हुन्छ भन्दाखेरि नि अर्को छोरोलाई चाहिँ त्यो अधिकार दिन्छ। तर जन्मिने बित्तिकै के हुन्छ भन्दाखेरि जो व्यक्ति परिवारमा जेठो छोरो भएर जन्मेको छ, त्यो जेठो छोरो स्वत राजतन्त्रमा के हुन्छ भन्दाखेरि राजा हुने उसले अधिकारहरू पाउँछ। त्यो कहाँबाट आयो त्यो प्रिन्सिपल भन्दाखेरि त्यो परमेश्वरको वचन बाइबलबाट आएको प्रिन्सिपल हो त्यो चाहिँ, होइन। अहिले पनि यो कुराहरू पृथ्वीमा लागू भइराखेको छ, होइन। यहाँनिर तपाईँहरू मैले परमेश्वरको वचनमा हेर्दै गयो भने त्यहाँ थुप्रै खालको कुराहरू छ त्यहाँनिर चाहिँ। अनि हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनबाट चाहिँ हामीले हरेक प्रिन्सिपलहरू, हरेक सिद्धान्तहरू चाहिँ हामीले आधारित गर्नुपर्छ अथवा ल्याउनु पर्ने हुन्छ। त्यसकारण म अलिकति तपाईँहरूलाई परमेश्वरको वचनबाट म अगाडि बढाउन चाहन्छु। परमेश्वरको वचनबाट म तपाईँलाई देखाउँदै जान चाहन्छु। यहाँनिर यो हामी पछि हेर्नेछौँ। जेठाहरू भनेर यहाँनिर भनेको छ, फर्स्ट बर्न, होइन। ग्रिकमा यसलाई प्रोटोटोकस भनेर भन्छ, फर्स्ट बर्नलाई, जेठो छोरोलाई प्रोटोटोकस भनेर भन्छ, होइन। हिब्रू भाषामा चाहिँ बखोर भनेर भन्दो रहेछ यसलाई चाहिँ, यो शब्दलाई चाहिँ। अनि फर्स्ट बर्न। अनि यो तपाईँले हेर्नुहुन्छ नयाँ करारमा लुका 2:7 हिब्रू 11:28, होइन, पहिलो कलस्सी 1:15, रोमी 8:29मा, हिब्रू 1:6मा, हिब्रू 12:23मा, यो सबै ठाउँमा first born, first born, first born भनेर चाहिँ जेठो छोरो, जेठो छोरो, जेठो छोरो, येशूलाई मण्डलीलाई, येशूलाई मण्डलीलाई जेठो छोरोको रूपमा प्रस्तुत गरेको कुराहरू तपाईँहरू मैले देख्दछौँ। मैले अघि भनिसकेँ, यो केवल पुरानो करारमा मात्र होइन, नयाँ करारमा पनि तपाईँहरू मैले यो कुराहरू हामी देख्दछौँ। यहाँनिर तपाईँहरू मैले हेऱ्यौँ भने, यहाँनिर हेऱ्यौँ भने प्रस्थान 4:22 र 23मा यहाँ यसरी भनिएको छ, यसरी लेखिएको छ यहाँनिर, तब तैँले फारोलाई भन्। अब हेर्नुहोस् है, हामी इजरायलको बारेमा हामी अगाडि बढ्दै गर्दाखेरि तैँले फिरौनलाई भन्, यहाँ मोसालाई भन्दैछ परमप्रभुले। परमप्रभु भन्नुहुन्छ इस्राएल मेरो जेठो छोरो हो, Israel is my first born भनेर यहाँनिर भन्दैछ। 22मा मैले तँलाई भने, यहाँ फारोलाई परमेश्वरले भन्दै हुनुहुन्छ मेरो छोरालाई जान दे, होइन, let my son go, मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो जेठो छोरोलाई म मार्नेछु। हेर्नुहोस् है, यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला। यहाँ परमेश्वरले फिरौनलाई के भन्दैछ भन्दाखेरि मोसाद्वारा चाहिँ इस्राएल चाहिँ मेरो जेठो छोरो हो, Israel is my first born. उहाँले केवल छोरो मात्र भन्नुभएको छैन, इस्राएल चाहिँ, इजरायलीहरू चाहिँ, अब्राहमका सन्तानहरू चाहिँ पृथ्वीमा थुप्रै जातिहरू थिए त्यो बेलामा, तर परमेश्वरले के भन्नुभयो भन्दाखेरि अब्राहमबाट जन्मेको सन्तानलाई इजरायलीलाई चाहिँ सबै जातिहरू मध्येमा इस्राएल चाहिँ मेरो जेठो छोरो हो, Israel is my first born भनेर परमेश्वरले भन्दैछ। My first born सन, मेरो पहिलो जन्मेको छोरा हो भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई, अब्राहमको सन्तानहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ, होइन। यो कस्तो कन्टेक्स्टमा भन्दै हुनुहुन्छ भन्दाखेरि थुप्रै अरू जातिहरू संसारमा थिए त्यहाँनिर चाहिँ, तर परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ Israel is my first born son, Israel चाहिँ मेरो पहिलो जन्मेको छोरा हो। अनि परमेश्वरले भन्छ मेरो जेठो छोरालाई अथवा मेरो छोरालाई जान दे, त्यसले ताकि किन जान दे त भन्दाखेरि त्यसले चाहिँ मेरो सेवा गर्नुपर्छ। जेठो छोरोले चाहिँ, फर्स्ट बर्नले चाहिँ, जेठो छोरो जन्मेकोलाई चाहिँ उसको काम भनेको चाहिँ परमप्रभु यहोवा परमेश्वरको सेवा गर्ने हो, उसको अरू कामै हुँदैन। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि एउटा इजरायलीको घरानामा व्यवस्था अनुसार जो व्यक्ति जेठो छोरोको रूपमा जन्मिन्छ, जेठो छोरोको रूपमा जन्मिँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै ट्यालेन्टेड आर्किटेक्चर, इन्जिनियर, डक्टर, होइन, बिजनेसम्यान जेसुकै भए तापनि होइन, उसको बोलावट चाहिँ के हुन्थ्यो भन्दाखेरि उसले चाहिँ परमप्रभुको सेवा गर्नु पर्थ्यो, उसको अर्को चोइस हुँदैन थियो। हेर्नुहोस्, उसले चाहिँ मलाई आर्किटेक्चर गर्न मन लाग्छ, मलाई डक्टर मनपर्छ, मलाई बिजनेस गर्न मन लाग्छ, म अरू कामहरू गर्छु भनेर उसले पाउँदैन थियो। इजरायलको घरानामा, एउटा यहुदीको घरानामा, एउटा अब्राहमको सन्तानको घरानामा जेठो छोरो भएर जन्मिसके पछाडि पहिलो काम नै उसको के हुन्थ्यो भन्दाखेरि उसले परमप्रभु परमेश्वरको सेवा गर्नु पर्थ्यो, होइन। त्यही भएर येशू ख्रिस्ट पनि जेठो छोरो भएर जन्मिनु भएको। हेर्नुहोस्, योसेफ र मरियमको येशू ख्रिस्ट मसियाख हुनका लागि, यदि उहाँ मसियाख भएर पृथ्वीमा आउनु पर्थ्यो भने माइलो कान्छो साइलो कान्छो भएर जन्मेर हुँदैन थियो, गर्भको पहिलो फल भएर जन्मिनु पर्थ्यो, कन्याबाट, कुनै कन्याबाट जन्मिनु पर्थ्यो, त्यो पनि पहिलो सन्तानको रूपमा जन्मिनु पर्थ्यो व्यवस्था अनुसार। यदि उहाँ पहिलो सन्तान भएर नजन्मिएको भए उहाँ मसियाख हुनुहुन्थेन, होइन, किनभने परमेश्वरको वचन, व्यवस्थाको वचन चाहिँ त्यहाँनिर पुरा हुने थिएन, होइन। अनि त्यहाँदेखि यहाँनिर चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि जोसुकै पृथ्वीमा गर्भबाट पहिलो गरी जन्मेको छ, पहिलो गरी जन्मेको मान्छेको काम चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्ने हो। अनि व्यवस्था अनुसार जो गर्भबाट, बाउ र आमाको गर्भबाट पहिलो गरी जेठो छोरोको रूपमा जन्मिन्छ, ऊ 30 वर्ष पुगेपछि उसलाई परमप्रभुको सामुन्ने अर्पण गरिन्थ्यो मन्दिरमा लगेर, अनि उसले परमप्रभुको सेवा गरिनु पर्थ्यो। त्यही भएर ख्रिस्ट येशू 30 वर्ष पुगिसके पछाडि नासरतबाट चाहिँ आफ्नो पिताको कामहरूलाई छोडेर, कार्पेन्टरको कामहरू छोडेर टेक्टोनको कामहरू छोडेर चाहिँ उहाँ यूहन्नाकामा बप्तिस्मा दिनका लागि जानुभयो, परमप्रभुको सामने जानुभयो। त्यो बेलाको मुभमेन्ट परमेश्वरले पृथ्वीमा चाहिँ यूहन्नाद्वारा काम गर्दै हुनुहुन्थ्यो, मन्दिरद्वारा काम गर्नुभएको थिएन, पुजारीद्वारा काम गर्नुभएको थिएन, यूहन्नाद्वारा गर्दै हुनुहुन्थ्यो। अनि उहाँको करेन्ट मुभमेन्ट परमेश्वरले गरेको काममा उहाँ ब्याप्टाइज हुँदाखेरि स्वर्गबाट पवित्र आत्मा आउनुभयो। अगमबाणी अथवा त्यहाँनिर बाणी आयो, यिनी मेरा प्यारा पुत्र हुन्। त्यहाँनिर स्वर्गबाटै के भनेको छन् भन्दाखेरि मेरा प्यारा पुत्र हुन् जससँग म प्रसन्न छु भनेर चाहिँ त्यहाँनिर बाणी आइराखेको छ। त्यसकारण ख्रीष्ट येशू पनि जेठो छोरोको रूपमा पृथ्वीमा आउनुभयो, हैन? अनि थुप्रै ठाउँमा उहाँ चाहिँ मरेका पनि जेठो भनेर भनिएको छ। हेर्नुहोस्, केवल पृथ्वीमा जेठो छोरोको रूपमा मात्रै ख्रीष्ट येशू आउनु भएन, मरेकाहरूमा जेठो भनेर भनिएको छ। त्यसको मतलब मण्डली चाहिँ लाई अहिले परमेश्वरले चाहिँ पृथ्वीमा जेठो छोरोको अधिकार रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्ने अधिकार चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ। किन भन्दाखेरि पवित्र आत्मा पहिलो फर्स्ट फ्रुटको रूपमा मण्डलीलाई पवित्र आत्मा दिनुभएको छ। यहुदीहरूसँग पवित्र आत्मा हुनुहुन्न, मुसलमानसँग हुने कुरा भएन, हिन्दूसँग, नास्तिकसँग पवित्र आत्मा हुने कुरो भएन। पवित्र आत्मा कोसँग छ त भन्दाखेरि जसले येशूलाई, जेठो छोरोलाई, मरेकादेखि बौरी उठेको जेठो छोरोलाई विश्वास गर्छ, उनीहरूसँग चाहिँ फर्स्ट फ्रुट पवित्र आत्माको रूपमा हुन्छ। अनि त्यो जेठो छोरोको अधिकार चाहिँ जससँग पवित्र आत्मा हुनुहुन्छ, त्यो अधिकार चाहिँ परमेश्वरले चाहिँ ख्रीष्ट येशूले चाहिँ मण्डली त्यो व्यक्तिहरूलाई पनि परमेश्वरले जेठो छोरोको अधिकारहरू चाहिँ उहाँले दिनुभएको छ, हैन? त्यसकारण अब यहाँ तपाईँहरूले हेऱ्यौँ भने चाहिँ जेठो छोरोको अरू कुनै प्रोफेसन हुँदैन थियो। हेर्नुहोस्, उसले अरू कुनै प्रोफेसन छान्न मिल्दैन थियो। उसले चाहिँ हैन 30 वर्ष पुगेपछि परमप्रभुको सामने देखा परेपछि चाहिँ उसले परमप्रभुको सेवा गर्नु पर्थ्यो, जुनसुकै कुलको होस्, केवल लेबीको कुल मात्रै होइन, जुनसुकै कुलकोले पनि जेठो छोरोले चाहिँ परमप्रभुको सेवा गर्नु पर्थ्यो। यहाँनिर त्यही भनेको छ, मेरो छोरालाई जान दे, त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्। फिरौनलाई भन्दैछ इन्कार गरिस्, त्यसैले म मेरो जेठो छोरोको साटोमा तेरो जेठो छोरोलाई म मार्नेछु भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ प्रश्न आउन सक्छ, किन चाहिँ परमेश्वरले मिश्र देशको फिरौनदेखि लिएर सबै पशुहरूको जेठोलाई मार्नुभयो भन्दाखेरि चाहिँ किन जेठोलाई नै मार्नुभयो, किन कान्छोलाई मार्नु भएन, किन माइलो साइलो काइलो अन्तरेहरूलाई मार्नु भएन भन्दाखेरि चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ, इस्राएल मेरो जेठो छोरो हो, अनि मेरो जेठो छोरोले चाहिँ फिरौनको सेवा गर्ने होइन दासत्वमा, मेरो जेठो छोरोले संसारको सेवा गर्ने होइन। मेरो जेठो छोरोको कल चाहिँ बोलावट चाहिँ के हो भन्दाखेरि पृथ्वीमा उनीहरूले शासन गर्ने हो र मेरो सेवा गर्ने हो, हैन? मेरो सेवा गर्नका लागि उनीहरूलाई बोलाएको हो। त्यसकारण इस्राएल चाहिँ पृथ्वीमा अरू सबै जातिहरूले अरू अरू कुराहरू गर्छन्, इजरायलीहरूले चाहिँ मेरो सेवा गर्नुपर्छ, किनभने मैले उनीहरूलाई जेठो छोरोको अभिषेक, जेठो छोरोको बोलावटमा शासन गर्ने, सेवा गर्ने मैले जिम्मेवारीहरू दिएको छु भनेर यहाँनिर परमेश्वरलाई भन्दै हुनुहुन्छ। यहाँनिर तपाईँ र मैले प्रस्थान 13:1 र 2 हामीले हेऱ्यौँ भने परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नर नारीलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन् भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने प्रस्थान 13:1 र 2 चाहिँ इजरायली मध्येको मानिस पशुको गर्भमा प्रथम फल अथवा पहिले जन्मेको सबै नरहरूलाई, सबै चाहिँ फर्स्ट होइन, यहाँ के भनेको छ भन्दा whatever is the first to open the womb, गर्भ खोल्ने पहिलो होइन व्यक्तिलाई चाहिँ among the people of Israel both men and beast is mine, होइन, पुरुष र होइन बिस्टहरू भनेको पशुहरू सबैमा चाहिँ पहिलो फल चाहिँ मेरो हो भनेर यहाँनिर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यसको मतलब के हो भन्दाखेरि पहिलो जन्मेको व्यक्तिलाई परमप्रभुकोमा अर्पण गर्नु पर्थ्यो, उसले परमप्रभुको सेवा गर्नु पर्थ्यो, होइन? अनि परमेश्वरले इजरायललाई के भन्नुभएको छ भन्दाखेरि Israel is my first born, Israel चाहिँ के अरे मेरो के हो भन्दाखेरि चाहिँ जेठो छोरो हो भनेर चाहिँ यहाँनिर परमेश्वरले भन्नुभएको कारण चाहिँ त्यो हो। हामी अलिकति अगाडि बढ्नेछौँ।
अनि त्यस पछाडि हामी अलिकति अगाडि बढ्नेछौँ यहाँनिर। तर यहाँनिर अब हामी के देख्छौँ भन्दाखेरि जब उनीहरू यहाँ पछि गएर परमेश्वरले जसरी लेबीहरूलाई मात्रै परमेश्वरले पुजारीगिरीको अधिकार दिनुभयो हैन, परमेश्वरले पुजारीगिरीको अधिकार दिनुभएको छ। अनि परमेश्वरले पछि गएर चाहिँ लेबीहरूलाई मात्रै परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि मेरो जेठो छोरो भनेर यहाँनिर भन्नुभएको छ। अब हेर्नुहोस् है, यहाँनिर जसरी परमेश्वरले लेबीहरूलाई मात्रै पुजारीगिरी गर्ने अधिकार दिनुभयो भने पछि गएर परमेश्वरले सुरुमा अघि तपाईँ हामीले यहाँनिर सुरुमा तपाईँ मैले यहाँ हेऱ्यो भने इस्राएल मेरो जेठो छोरो हो, सम्पूर्ण इस्राएल चाहिँ मेरो जेठो सन्तान हो। परमेश्वरले यहाँनिर लेबीको कुललाई मात्रै भनिराख्नु भएको छैन। परमेश्वरले सम्पूर्ण इजरायलीलाई पुजारीगिरीको अभिषेक गर्नुभएको थियो, सम्पूर्ण इजरायलीलाई जेठो छोरोको शासन गर्ने अधिकार चाहिँ परमेश्वरले दिनुभएको थियो होइन। तर अब अलिकति पछाडि गइसके पछाडि चाहिँ परमेश्वरले लेबी गन्ती 8:15-19 तपाईँ मैले हेऱ्यो भने चाहिँ त्यहाँनिर घटना छ। त्यो त घटनाको बारेमा मैले पहिले तपाईँलाई भनेको थिएँ। जब हारूनले मूर्ति पूजा गरिसके पछाडि, सम्पूर्ण इजरायलीहरूले मूर्ति पूजाको पाप गरिसके पछाडि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले पुजारीगिरीको वस्त्र पनि गुमाउँछ अनि उनीहरूले चाहिँ जेठो छोरोको शासन गर्ने अधिकारलाई पनि उनीहरूले चाहिँ मूर्ति पूजा गर्दाखेरि गुमाउँदै गर्छ त्यहाँनिर चाहिँ। अनि त्यही किसिमले आज परमेश्वरले सम्पूर्ण विश्वासीलाई, नयाँ गरी जन्मेको विश्वासीलाई परमेश्वरले पुजारीगिरीको अभिषेक गर्नुभएको छ। राजाको अथवा जेठो छोरोको शासन गर्ने अधिकार, जेठो छोरोको अधिकार परमेश्वरले हरेक नयाँ गरी जन्मेको विश्वासीलाई त्यो अभिषेक गर्नुहुन्छ, दिनुहुन्छ, त्यो आयामलाई दिनुहुन्छ। तर यहाँनिर बाइबलमा तपाईँ मैले देख्दछौँ, यहाँनिर लेबीहरूले मात्रै पछि गएर पुजारीगिरीको अधिकार पाएको छ। र त्यति मात्र होइन, परमेश्वरले लेबीलाई मात्रै जेठा भनेर भन्नुभएको छ। त्यहाँनिर जेठो छोरो, फर्स्ट बर्न भनेर भन्नुभएको छ। हेर्नुहोस्, गन्ती 8:15-19 गएर तपाईँ मैले हेऱ्यौँ भने, तैँले लेबीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरूभित्र जाउन्। इजरायलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरेका हुन्। गर्भको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई लिएको छु भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अब परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि होइन, अनि तलतिर हेऱ्यो भने चाहिँ इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूको जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरेँ अनि इजरायलीहरूका जेठा जेठाका जम्मैको सट्टामा मैले लेबीलाई लिएको छु भनेर 18 पदमा भनेको छ। हेर्नुहोस्, परमेश्वरले पहिला के भन्नुभयो भन्दाखेरि इस्राएल मेरो जेठो छोरो हो, मेरो जेठो छोरोलाई तिमीहरूले बन्धनमा राखेको कारणले गर्दाखेरि, मेरो सेवा गर्न नदिएको कारणले गर्दाखेरि मैले फिरौन र मिश्र देशका सबै जेठालाई मारेको छु भनेर यहाँनिर परमेश्वरले भन्नुभएको थियो भने अब यहाँ परमेश्वरले जब त्यो कुलमा इजरायलीहरूले हारूनको सुनको बाछाको मूर्ति पूजा गरिसके पछाडि अनि यहाँनिर त्यहाँ तपाईँहरू मैले देख्दछौँ केवल लेबीको कुल मात्रै परमेश्वरतर्फ फर्केको छ, अरू 11 कुलहरू चाहिँ फर्केका छैनन्। त्यस पछाडि परमेश्वरले लेबीको कुललाई मात्रै पुजारीगिरीको जिम्मेवारी दिनुहुन्छ, अधिकार दिनुहुन्छ र त्यहाँ पुजारीगिरीको मात्रै होइन, परमेश्वरले चाहिँ यहाँ जेठो छोरोको अधिकार पनि लेबीलाई मात्रै दिनुभएको छ। अर्को शब्दमा भन्दाखेरि 11वटा कुलले त्यो जेठो छोरोको अधिकारलाई उनीहरूले चाहिँ स्पिरिचुअली रूपमा, आत्मिक रूपमा, परमेश्वरको नजरको रूपमा चाहिँ उनीहरूले गुमाए अथवा त्यो डोमिनेट गर्ने, शासन गर्ने, इजरायलमा शासन गर्ने अधिकारलाई परमेश्वरले खोस्नुभयो होइन। हुन त इजरायली के अरे व्यवस्था अनुसार पहिलो जन्मेको हरेक मानिसलाई अथवा पुरुषलाई अथवा हरेक पशु पन्छी जनावरलाई परमप्रभुको सामने चढाइन्थ्यो। तर उनीहरूलाई शासन गर्ने अधिकार चाहिँ इजरायली दाजुभाइको बीचमा शासन गर्ने अधिकार, जेठो छोरोको रूपमा शासन गर्ने अधिकार चाहिँ परमेश्वरलाई कसलाई मात्रै दिनुभयो भन्दाखेरि परमेश्वरले अब लेबीलाई मात्रै यहाँनिर दिनुभएको छ। अरूले त्यो अधिकारलाई उनीहरूले गुमाए।
व्यवस्था अनुसार परमप्रभुको सामने अर्पण गरिन्थ्यो व्यवस्था पुरा गर्नका लागि, तर त्यो शासन गर्ने अधिकार चाहिँ, त्यो डोमिनियन डाइमेन्सन चाहिँ हैन उनीहरूले गुमाएको कुराहरू हामी देख्दछौँ। एक्ज्याक्टली यही किसिमले अहिले परमेश्वरले मण्डली सबैलाई पुजारीगिरीको अभिषेक गर्नुभएको छ, राजाको अभिषेक गर्नुभएको छ। फर्स्ट बोर्नको आयाममा परमेश्वरले अधिकार, डोमिनियन, शासन गर्ने अधिकार दिनुभएको छ। तर त्यो अधिकार चाहिँ त्यतिखेर मात्र हाम्रो जीवनमा एक्टिभेट हुन्छ, कायम रहन्छ, यदि हामी चाहिँ परमेश्वरको सामने धाँधोमा खडा हुने, प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा तपाईँ र म चाहिँ निरन्तर रूपमा परमेश्वरको सामने विश्वासयोग्य भएका छौँ भने मात्रै परमेश्वरले तपाईँ र मलाई पुजारीगिरीको आयाम र त्यो डोमिनियन, शासन गर्ने फर्स्ट बोर्नको अधिकार, त्यो एनोइन्टिङलाई, त्यो अभिषेकलाई तपाईँ र मेरो जीवनमा परमेश्वरले कायम गर्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर कोही क्रिस्चियनहरू एकदमै हारमा जिराखेको हुन्छन्, धेरै दुष्ट आत्मा लागेका क्रिस्चियनहरू छन्, धेरै समस्यामा परेका क्रिस्चियनहरू छन्। बिचरा क्रिस्चियनहरू उद्धार पाएका मानिसहरू हो, चर्च जान्छन्, हारमा जिराखेका छन्, समस्यामा। त्यसको मतलब दुःख कष्ट आउँदैन भन्न खोजेको होइन, जसलाई पनि आउँछ होइन, तर हार होइन, पापमा जिराखेका छन्, उनीहरूको प्रार्थनाको सुनाइ हुँदैन, उनीहरूसँग कुनै अधिकारहरू होइन, एउटा सामान्य दुष्ट आत्मालाई धपाउनका लागि रोगी बिमारी प्रार्थना गर्न सक्दैनन्। त्यति मात्र होइन, उनीहरू श्रापमा जिराखेका हुन्छन्। किन भन्दाखेरि उनीहरूलाई चाहिँ वास्तवमा एउटा क्रिस्चियन भइसके पछाडि, प्रभुलाई राम्ररी चिनिसके पछाडि अब्राहमको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा बग्नुपर्ने हो। त्यो शासन गर्ने अधिकार चाहिँ, त्यो डोमिनियन आयाम चाहिँ, पुजारीगिरीको आयाम, परमेश्वरको नजिकमा गएर परमेश्वरको आवाजलाई सुन्नुपर्ने हो होइन। त्यति मात्र होइन, उसँग शासन गर्ने किजहरू, त्यो चाबीहरू चाहिँ जसलाई मण्डलीलाई येशूले दिनुभएको छ, त्यो उसको हातमा हुनुपर्ने हो, तर त्यो गुमाइराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ जब हामीले चाहिँ जसरी इजरायलीहरूले मूर्ति पूजा गरे, पछाडि फर्के अनि उनीहरूले कम्प्रोमाइज गरे, सम्झौता गरे, उनीहरूले परमेश्वरको वचन अनुसार जीवन जिएनन्। त्यही भएर प्रतिनिधित्व भनेकै अस्ति हामीले के सुनेका थियौँ भन्दाखेरि a desire birthed by the Holy Spirit in the heart of few remnant believer, होइन? केही थोरै धाँधोमा खडा हुने मानिसहरूको हृदयमा पवित्र आत्माले यस्तो खालको इच्छा राखिदिएको हुन्छ जसले चाहिँ सठिक तरिकाले बाइबलीय जीवन चाहिँ निरन्तर रूपमा आज्ञाकारिताको जीवन, परमेश्वरको वचनले भनिराखेको अनुसार उनीहरू जिउँछन्, उनीहरू आज्ञाकारी हुन्छन्, विश्वासयोग्यको जीवन जिउँछन्। अनि त्यो व्यक्तिहरूको जीवनशैलीलाई चाहिँ के गर्नुहुन्छ? विश्वासीहरूको जीवनशैलीलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ धाँधोमा खडा हुनका लागि। अनि त्यो व्यक्तिहरूले, त्यो रेनमेन्ट, धेरै थोरै विश्वासीहरूले, धाँधोमा खडा हुने विश्वासीहरूले गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। उनीहरूसँग अभिषेकको वस्त्र हुन्छ, अनि उनीहरूसँग चाहिँ अधिकारहरू, डोमिनियनहरू हुन्छ। अनि त्यसलाई चाहिँ फर्स्ट बर्न अथवा जेठो छोरोको चाहिँ प्रिन्सिपल अथवा आयाम भनेर त्यसलाई भनिन्छ। हेर्नुहोस्, अनि अरू क्रिस्चियनहरू हुन्छन् जसले चाहिँ एकुरेट बिब्लिकल फङ्सनालिटी भनेको बाइबलीय जीवन जिराखेका हुन्, उनीहरू हारमा जिउँछन्, पापमा जिउँछन्, कम्प्रोमाइजमा जिउँछन्, संसार जस्तो जिउँछन्। अनि उनीहरूले चाहिँ अरू इजरायली 11 कुलले जसरी वस्त्र अधिकारले गुमायो, त्यो खालको अधिकारहरू गुमाइराखेका हुन्छन्। उनीहरूले पश्चाताप गरेर परमप्रभुतिर फर्क्यो भने परमेश्वरले उनीहरूलाई फेरि पनि मौका दिनुहुन्छ, फेरि पनि पुजारीगिरीको अभिषेकमा ल्याउनुहुन्छ, फेरि पनि गुमेको अधिकारहरू चाहिँ परमेश्वर फर्काउनुहुन्छ। तर हृदयको साँचो पश्चाताप हुनुपर्छ, पश्चाताप लागेको फलहरू फलाउनुपर्छ। अनि उसले चाहिँ एकुरेट बिब्लिकल जीवन, सठिक बाइबलीय जीवन शैली चाहिँ उसको हुनुपर्छ। अनि परमेश्वरले उसको जीवन शैलीलाई फेरि पनि रेस्टोर गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ, फेरि पनि पवित्र आत्मा दान उसको जीवनमा एक्टिभेट हुन्छ। फेरि पनि उसले चाहिँ जुन कुराहरू पुजारीगिरीको अभिषेकहरू, फर्स्ट बोर्न पहिलो जेठो छोराको अभिषेकहरू गुमाएको छ, त्यो परमेश्वरले रेस्टोर गर्नुहुन्छ, उसको जीवनलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। तर आज धेरै क्रिस्चियनहरू चाहिँ पापमा, संसारमा, अन्धकारमा जिराखेको कारणले गर्दाखेरि चाहिँ धाँधोमा खडा हुन सकेका छैनन्। अनि जेठोको अधिकार, उनीहरूसँग अधिकार, शासन गर्ने अधिकार हुँदैन, हारमा जिराखेको हुन्छ। हेर्नुहोस्, तर परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि सम्पूर्ण इजरायलीहरूले चाहिँ जेठो छोराको रूपमा परमेश्वरले बोलाउनु भएको थियो, पुजारीको रूपमा बोलाउनु भएको थियो। अनि यो जेठो अभिषेक अथवा अधिकार जोसँग हुन्छ उनीहरूसँग पृथ्वीमा चाबी हुन्छ। स्वर्गको राज्यलाई, अन्धकारको शक्तिलाई सटडाउन गर्ने, खोल्ने अधिकार चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको हुन्छ। हेर्नुहोस्, त्यही भएर कुनै कुनै विश्वासीहरू कुनै जोसुकै होस्, पास्टर अगुवाहरू होस्, जोसुकै होस्, होइन, परमेश्वरले त्यो कुराहरू हेर्नुहुन्न। Reverend, doctor, pastor, apostle, prophet, यता त्यता विभिन्न चर्चहरू उहाँले हेर्नुहुन्न। उहाँले के हेर्नुहुन्छ भन्दाखेरि धाँधोमा खडा हुने मान्छे, प्रतिनिधित्व गर्ने मान्छे परमेश्वरको सामने भेटाउनु भयो भने उहाँले जेठो छोरोको रूपमा परमेश्वरले उनीहरूलाई अधिकार दिनुहुन्छ। त्यही भएर कोही मानिसहरूसँग सामान्य व्यक्ति, नपत्याउँदो व्यक्ति हुन्छ, तर के भएको हुन्छ भन्दाखेरि उनीहरूलाई परमेश्वरले शक्तिशाली रूपमा पृथ्वीमा अधिकार दिइराखेको हुन्छ, हैन? परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि कोही चर्चहरू हेर्दाखेरि नपत्याउने खालको चर्च हुन्छ, कसैले नगर्नेको चर्च हुन्छ, तर त्यहाँनिर धाँधोमा खडा हुने मान्छे हुन्छन्। अनि त्यो चर्चलाई पृथ्वीमा परमेश्वरको राज्य अगाडि बढाउनका लागि शक्तिशाली रूपमा परमेश्वरले चाबीहरू दिनुभएको हुन्छ। उनीहरूसँग फर्स्ट बर्नको आयामहरू, हैन, प्रिन्सिपलहरू चाहिँ उनीहरूसँग हुन्छ। त्यस कारणले गर्दाखेरि, हैन, तपाईँ र मेरो लागि फर्स्ट बर्न, जेठो छोरोको प्रिन्सिपल चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर भजन सङ्ग्रह 89:27 हामीले हेऱ्यौँ भने दाउदको बारेमा भनेको हुन्छ। हेर्नुहोस् है, दाउदको बारेमा के भनेको छ भन्दाखेरि, "And I will make him the first born, the highest of the kings of the earth" भनेर भनेको छ। पृथ्वीको राजाहरू मध्येमा सबैभन्दा फर्स्ट बर्न, जेठो छोरो, जेठो सबैभन्दा उच्च मैले बनाएको छु, फर्स्ट बर्न भनेर यहाँनिर भनेको छ। "And I will make him the first born, the highest of the kings of the earth" भनेर भनेको छ। पृथ्वीहरूको राजाहरू मध्येमा जेठो छोरोको रूपमा, जेठो सबैभन्दा उच्च म बनाउँछु भनेर परमेश्वरले दाउदलाई भन्नुभएको छ। जन्मिन चाहिँ फेरि आफ्नो यिशैको कान्छो छोराको रूपमा जन्मेका थिए, परमेश्वरले यो व्यक्तिलाई जेठोको रूपमा बनाउनु भएको छ, होइन? परमेश्वरले दाउदलाई जब धाँधोमा खडा हुने मान्छेको रूपमा भेटाउनु भयो, प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा, इमान्दार, विश्वासयोग्य, एकुरेट बिब्लिकल फङ्सनालिटी भनेको चाहिँ उसले आफ्नो जीवनकालमा चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको व्यवस्था अनुसार, धार्मिकतामा, इमान्दारतामा जीवन निरन्तर जिउँदै जिरहँदै गर्दाखेरि परमेश्वरले उसलाई धाँधोमा खडा हुने व्यक्तिको रूपमा भेट्नुभयो। अनि परमेश्वरले उसलाई पुजारीगिरीको अभिषेक मात्र होइन, अगमवक्ताको मात्र अभिषेक होइन, यहाँ परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ, पृथ्वीका सबै राजाहरूभन्दा म उच्च उसलाई म बनाउँछु, ऊ चाहिँ फर्स्ट बर्न, ऊ चाहिँ जेठो छोरो, राजाहरूमा पनि जेठो छोरो हो भनेर यहाँ परमेश्वरले दाउदलाई यहाँनिर भन्दै हुनुहुन्छ। जन्मिन चाहिँ कान्छो छोरोको रूपमा यिशैको परिवारमा जन्मेको व्यक्तिलाई यहाँ परमेश्वरले जेठो बनाउँछ। त्यो अधिकार, त्यो प्रिभिलेज परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि दाउदलाई तपाईँले हेर्नुभयो भने व्यवस्थामा, होइन, अलिकति पर हामीले हेऱ्यौँ भने यहाँनिर यो तपाईँले एउटा चित्र यहाँ देख्नुहुन्छ, यसको बारेमा हामी पछि हेर्छौँ। यहाँनिर परमेश्वरले याकुबलाई जेठो बनाउनु भएको छ, एसावलाई कान्छो बनाउनु भएको छ। मनसे र एफ्राइमलाई पनि, मनसेलाई जेठो, एफ्राइमलाई होइन के अरे परमेश्वरले कान्छो बनाउनु भएको छ त्यहाँनिर चाहिँ, होइन। त्यहाँनिर प्रोफेटिक रूपमा यो एउटा प्रिन्सिपल, यसको बारेमा पछि हामी हेर्छौँ, होइन। अनि यहाँबाट तपाईँ र मेरो आइडेन्टिटी थाहा हुन्छ, परमेश्वरले कसरी पृथ्वीमा जेठोलाई कान्छो, कान्छोलाई जेठो बनाउनु हुँदो रहेछ भनेर चाहिँ यहाँनिर हामी देख्दछौँ। जेठोहरूको अधिकारको बारेमा अलिकति मैले बोल्नु पर्दाखेरि चाहिँ जेठो जो इजरायलमा जेठो छोरो भएर जन्मिन्थ्यो उसले पर्सन पाउँथ्यो। हेर्नुहोस्, इजरायलमा अरू भाइहरूले चाहिँ पिताको अधिकारको रूपमा एक एक एउटा अंश पाउँथ्यो भने जेठोले दुईटा पाउँथ्यो, ऊ राजा हुन्थ्यो, उसले दुईटा अंश पाउँथ्यो। हेर्नुहोस्, अनि घरको सबै रेखदेख गर्ने जिम्मेवारी बाउ पछाडि चाहिँ जेठो छोरोको हुन्थ्यो। अनि परमेश्वरले इजरायललाई मेरो जेठो छोरो भन्दै गर्दाखेरि हामीलाई थाहा छ, जेठो छोरोको लागि उहाँले यस्तो खालको अधिकार दिनुभयो, लाल समुद्र फटाइदिनु भयो, उजाड स्थानमा मन्ना दिनुभयो। किन? परमेश्वरले इजरायललाई भन्नुभएको थियो, इजरायल मेरो जेठो छोरो, लाल समुद्र अगाडि आयो। अनि जेठो छोरोलाई छेक्न सकेन। परमेश्वरले जेठो छोरोलाई अरू कुन चाहिँ जातिको लागि परमेश्वरले लाल समुद्र फटाउनु भयो? अरू कुन चाहिँ जातिलाई परमेश्वरले मन्ना खुवाइदिनु भयो स्वर्गबाट? अरू कुन चाहिँ जातिलाई राति आगो खाँबो, दिउँसो बादलको खाँबो दिनुभयो? अरू कुन चाहिँ जातिहरूलाई परमेश्वरले चाहिँ, होइन, त्यो किसिमले काम गर्नुभयो? कुनै पनि जाति, पृथ्वीमा भएका जातिहरूसँग परमेश्वरले त्यो तरिकाले काम गर्नु भएन। तर परमेश्वरले इजरायललाई भन्नुभयो, इजरायल मेरो जेठो छोरो। परमेश्वरले लाल समुद्रमा फटाउनु भयो, परमेश्वरले बट्टै चरा दिनुभयो, खुवाइदिनु भयो, जुत्ताहरू फाटेनन्, मिराकल्स राति आगोको खाँबो, दिउँसो बादलको खाँबो। परमेश्वरले ट्याब्लेटहरू अथवा व्यवस्थाहरू दिनुभयो। परमेश्वर नजिकमा गएर बोल्नुभयो। अनि कुनै पनि शत्रुले उनीहरूलाई विजय गर्न सकेन, कसैले पनि श्राप दिन सकेन। सबैभन्दा बेस्ट ठाउँ कनान देशलाई परमेश्वरले चाहिँ इजरायलीलाई दिनुभयो। किन भन्दाखेरि परमेश्वरले भन्नुभएको छ, इस्राएल चाहिँ मेरो जेठो छोरो हो। जसले पृथ्वीमा जेठो छोरोको अभिषेक, जेठो छोरोको बोलावट, जेठो छोरोको आयामलाई छ, परमेश्वरले इस्राएल जस्तै ऊ त्यो व्यक्तिको लागि, त्यो चर्चको लागि लाल समुद्र फटाइदिनुहुन्छ, मन्ना दिनुहुन्छ, सहायता गर्नुहुन्छ, मिराकलस कुराहरू हुन्छ। त्यहाँ के किन आज परमेश्वरले मण्डलीलाई मात्रै परमेश्वरले मिराकल्स गर्ने अधिकार दिनुभएको छ, मण्डलीलाई शासन गर्ने अधिकार दिनुभएको छ भन्दाखेरि मण्डलीमा जेठो छोरोको प्रिन्सिपलले काम गर्दछ। किनभने येशू जेठो छोरो हुनुहुन्छ, येशू मरेकोबाट पनि बौरी उठ्नेमा जेठो हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो जेठो छोरोको आयाम चाहिँ परमेश्वरले मण्डलीलाई मात्रै दिनुभएको छ, यहुदीहरूलाई पनि अहिले दिनुभएको छैन, मुस्लिमलाई छैन, अरू जातिलाई छैन, तर मण्डलीलाई त्यो आयाम परमेश्वरले दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। तर मण्डलीभित्र पनि लेबी जस्तो, दाउद जस्तो सठिक बाइबलीय जीवन जिउने, प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई मात्रै र मण्डलीलाई मात्रै परमेश्वरले त्यो आयामहरू दिनुहुन्छ। हेर्नुहोस्, जेठो छोरोको राइट्सहरू, जेठो छोरोको अधिकारहरू स्वर्गको नजरमा, परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण छ, हैन? यो अधिकारको बारेमा अझ पछि हामी हेर्नेछौँ यहाँनिर चाहिँ। त्यसकारण अब मैले छोटकरीमा भन्नुपर्दाखेरि म आजलाई अन्त गर्न चाहन्छु। प्रतिनिधित्व गर्ने व्यक्तिलाई जब परमेश्वरले पृथ्वीमा भेट्नुहुन्छ, प्रतिनिधित्व भनेको के हो भन्दाखेरि a desire birth by the Holy Spirit, पवित्र आत्माले एउटा क्रिस्चियनको जीवनमा, एउटा विश्वासीको जीवनमा, मैले यहाँनिर पास्टर अगुवाहरू मात्रै भनिनँ, मैले रेभरेन्ड डक्टर भनिनँ, यहाँनिर मैले एपोस्टल प्रोफेटहरू भनेर मैले यहाँ भनिनँ, मैले एउटा विश्वासी भने, जुनसुकै विश्वासी होस् जसको हृदयभित्र पवित्र आत्माले त्यो इच्छा हालिदिनुहुन्छ। अनि उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ यस्तो चाहिँ फेरि रेनमेन्ट थोरै मान्छेहरू मात्रै मण्डलीभित्र हुन्छन्, अनि उनीहरूले चाहिँ सठिक बाइबलीय जीवन जिन्छ, बाइबलले जे भन्छ त्यो प्रकारको जीवन जिउने, आज्ञाकारिता, धार्मिकता, इमान्दारिता, पवित्रतामा चाहिँ उनीहरूले जीवन जिउने चाहिँ निर्णय गर्छन्। हरेक दिन उनीहरूले जिराखेका हुन्छन्। अनि ती व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि धाँधोमा उठ्ने, खडा हुने मानिसको रूपमा इजिकेल 22 को 30 अनुसार धाँधोमा खडा हुने व्यक्तिको रूपमा, प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा परमेश्वरले लेबीहरूलाई जस्तो, होइन, अब्राहमलाई जस्तो, मोसालाई जस्तो, दाउदलाई जस्तो परमेश्वरले भेटाउनुहुन्छ। अनि त्यो व्यक्तिहरूलाई परमेश्वरले पुजारीगिरीको आयाम र फर्स्ट बर्नको अधिकारको प्रिन्सिपलमा चाहिँ परमेश्वरले त्यो आयाममा ल्याउनुहुन्छ। अनि त्यो अधिकार चाहिँ परमेश्वरले स्वर्गले उनीहरूलाई दिन्छ। हेर्नुहोस्, हामीले दाउदलाई हेऱ्यौँ भने ऊ कान्छो जन्मेको, तर ऊ चाहिँ सठिक बाइबलीय जीवन अथवा ऊ चाहिँ परमेश्वरको नजरमा भेटाइएको व्यक्ति थिए धाँधोमा खडा हुनका लागि। अनि परमेश्वरले उसलाई परिवारको जेठो मात्रै बनाउनु, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सारा पृथ्वीका राजाहरूमा जेठो भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस्, दाउदलाई चाहिँ त्यो अधिकार उसलाई कसले दिएको थियो? उसले जन्मिँदा ऊ कान्छो भएर जन्मेको, त्यो अधिकार व्यवस्थाबाट उसलाई आएको थिएन। तर जब उसले सठिक परमेश्वरको सामने सठिक जीवन जिउँदै गर्दाखेरि परमेश्वरले उसलाई यसरी उठाउनु भयो। उसले चाहिँ पिता आफ्नो यिशैको घरमा पनि पहिलो जेठो छोरो बनाउनु भयो, सारा संसारको राजाहरू भन्दैमा जेठो बनाउनु भयो। तर तपाईँ र मैले दाउदको जीवनलाई हेऱ्यो भने ऊ एकदमै क्रस्ट भएको थियो, पीडित भएको थियो, साउलले खेदिराखेको थियो, ओडारमा लुकिराखेको थियो, होइन? मान्छेको नजरमा हेर्दाखेरि ऊ चाहिँ काठान भनेर भन्छ, ऊ केही पनि थिएन, होइन? ऊ एकदमै शत्रुले खेदिराखेको अवस्थामा थियो। अनि मानिसहरूको नजरमा भगौडाको रूपमा थियो साउलको नजरमा, तर परमेश्वरको नजरमा चाहिँ ऊ चाहिँ जेठो छोरो हो, होइन? पृथ्वीमा सबै राजाहरू मध्येमा मैले जेठो बनाएको छु भनेर भन्छ। हेर्नुहोस्, जसरी संसारले हेर्छ, संसारको नजरमा ऊ कोही पनि थिएन, तर परमेश्वरको नजरमा चाहिँ ऊ चाहिँ सबै राजाहरू मध्येमा जेठो। परमेश्वरले उसलाई यति शक्तिशाली रूपमा खडा गर्नुभयो, स्वर्गले उसलाई यति धेरै अधिकार दियो। अनि ऊ जति शक्तिशाली राजा अहिलेसम्म हुन सकेनन् कोही पनि त्यहाँनिर। त्यही भएर येशूलाई दाउदको पुत्र, दाउदको पुत्र, दाउदको पुत्र होइन भनेर भनेको कारण चाहिँ त्यो येशूको समयमा दाउदको पुत्र, दाउदको पुत्र, मसियाखलाई दाउदको पुत्र भनेर भनेको कारण चाहिँ त्यो। हेर्नुहोस्, यो फर्स्ट बर्नको प्रिन्सिपल यहाँनिर यहाँ परमेश्वरले भन्नुभएको छ, I will make him the first born, the highest of the kings of the earth भनेर भन्छ।
सारा पृथ्वीका राजहरूमध्येमा म उच्च बनाउँछु, पहिलो फर्स्ट बर्न बनाउँछु। त्यो अधिकार, त्यो राइट्स, शासन गर्ने अधिकार परमेश्वरले यो व्यक्ति दाउदलाई, एउटा कान्छो व्यक्तिलाई, कसैले नचिनेको व्यक्तिलाई परमेश्वरले उच्च बनाउनु भएको छ। अनि यस्तो खालको विश्वासी, यस्तो खालको मण्डली टिमलाई जब परमेश्वरले भेटाउनुहुन्छ पृथ्वीमा, परमेश्वरले तिनीहरूलाई धुन उठाउनुहुन्छ अनि परमेश्वरले उसलाई फर्स्ट बर्नको प्रिन्सिपलमा अधिकार दिनुहुन्छ अनि तिनीहरूलाई अभिषेक गर्नुहुन्छ र तिनीहरूले पृथ्वीमा परमेश्वरको राज्यलाई बढाउनका लागि शासन गर्ने डोमिनियन डाइमेन्सन चाहिँ ती व्यक्तिहरूले पृथ्वीमा प्राप्त गरेर सबै क्रिस्चियनलाई त्यो अधिकार थियो, तर त्यो अभिषेक होइन, त्यो अभिषेक चाहिँ धेरैले गुमाए। किन? किन भन्दाखेरि कम्प्रोमाइजको कारणले गर्दाखेरि, किन भन्दाखेरि चाहिँ उनीहरूले त्यो वस्त्र गुमाएको कारणले गर्दाखेरि। तर जसले वस्त्र कायम गरेको छ, जो परमेश्वरमा इमान्दार छ, त्यो अधिकार परमेश्वरले दिनुहुन्छ। अनि यस्ता खालका मानिसहरूलाई, चर्चहरूलाई, मिनिस्ट्रिजलाई अब परमेश्वरले जोसँग चाहिँ फर्स्ट बर्न, जेठो छोरोको आयाम र अभिषेक भएका मानिसहरू पृथ्वीमा अब आउँदैछन्। परमेश्वरले तिनीहरूलाई चाबी दिँदै हुनुहुन्छ। तिनीहरूले परमेश्वरको राज्य पहिलो जेठो छोरोको रूपमा त्यो आयाममा, त्यो अभिषेकमा शासन गर्ने अधिकार परमेश्वर तिनीहरूलाई दिनुहुन्छ। अनि फर्स्ट बर्नको प्रिन्सिपल भनेको चाहिँ यो हेर्नुहोस्। जब जब तपाईँले पुरानो करारमा जेठो छोरो, जेठो छोरो, जेठो छोरो, जसले मेरा सेवा गर्नुपर्छ, मैले उसलाई अधिकार दिएको छु अनि उसलाई मैले डबल पर्सन दिएको छु भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले येशूलाई, मण्डलीलाई र धाँधोमा खडा हुने रेनमेन्टलाई तपाईँ र मैले हेर्नुपर्छ। ती व्यक्तिहरू अधिकार, स्वर्गले अधिकार दिएका व्यक्तिहरू जसले पृथ्वीमा ठुलो उनीहरूसँग चाहिँ दाउदको चाबी हुन्छ, जुन चाबी चाहिँ येशूसँग मात्रै छ होइन। अनि त्यो चाबी बोकेका मानिसहरूलाई र मण्डलीहरूलाई धाँधोमा खडा हुन, रिप्रेजेन्ट गर्नका लागि परमेश्वरले बोलाउनु भएको छ। अनि परमेश्वरले होसन्ना प्रेयर हाउसलाई दिल्लीमा, इन्डियामा, अरू चर्चहरूलाई जो जो बेङ्गलोरमा अरू ठाउँमा हुनुहुन्छ, यदि तपाईँ र मलाई परमेश्वरले धाँधोमा खडा हुने रेनमेन्टको रूपमा भेट्टाउनु भयो भने परमेश्वरले तपाईँ र मलाई त्यो शासन गर्ने अभिषेक चाहिँ स्वर्गबाट आउँदछ। हेर्नुहोस्, कोही कोही बेलामा कोही कोही मिनिस्ट्रिजहरू, कोही कोही मान्छेहरू शक्तिशाली भएर आउँछ उनीहरू। हेर्नुहोस्, उनीहरूलाई परमेश्वरले धाँधोमा खडा हुनेको रूपमा भेट्टाउनु हुन्छ, शासन गर्ने अधिकार परमेश्वरले उनीहरूलाई दिनुभएको हुन्छ होइन। तर उनीहरूले बिस्तारै कम्प्रोमाइज गर्दै जान्छन् संसारसँग, उनीहरूले त्यो अधिकारलाई गुमाउँदै जान्छन्, उनीहरूको त्यो वस्त्रलाई गुमाउँदै जान्छन् होइन। अनि उनीहरूलाई कुनै अधिकार हुँदैन। स्वर्गले नदिएसम्म कसैले पनि केही प्राप्त गर्न सक्दैन। यहाँ पृथ्वीमा स्वर्गबाट दिइएको व्यक्ति अधिकार प्राप्त व्यक्ति हुनुपर्छ। फर्स्ट बर्न, जेठो छोरोको प्रिन्सिपल भनेको चाहिँ त्यो। यदि तपाईँ र म धाँधोमा खडा हुनका लागि परमेश्वर तपाईँ र मलाई दाउदलाई जस्तो, अब्राहमलाई जस्तो, मोसालाई जस्तो अथवा लेबीहरूलाई जस्तो परमेश्वरलाई भेटाउनु भयो भने परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार, त्यो डोमिनियन, फर्स्ट बर्नको अधिकार, जेठोको अंश तपाईँ र मलाई परमेश्वरले यहाँ पृथ्वीमा दिनुभएको हुन्छ। जेठो छोरोको प्रिन्सिपल, रिप्रेजेन्टेसन, प्रतिनिधित्व, धाँधोमा खडा हुने मानिस एज अ होइन फर्स्ट बर्न डोमिनियन प्रिन्सिपलको बारेमा आज हामीले सुनेका छौँ। अनि आज परमेश्वरले पृथ्वीमा यस्ता मानिसहरूलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ स्वर्गबाट दाउदले जस्तो अधिकार पाएका हुन्छन्। जन्मिँदाखेरि उनीहरूलाई कसैले नचिनेको मान्छेहरू होला, मण्डली होला, सानो व्यक्ति होला, काठान होला, हो केही नहोला, तर यदि तपाईँ र म धाँधोमा खडा हुने, रिप्रेजेन्ट गर्ने परमेश्वरको नजरमा परमेश्वरले भेट्टाउनु भयो भने त्यो अधिकार स्वर्गले दिन्छ। हेर्नुहोस्, मानिसहरूबाट आउँदैन त्यो, हाम्रो एजुकेसनबाट आउँदैन, धन सम्पत्तिबाट आउँदैन। एउटा सानो चर्च, एउटा सानो मण्डली तर विश्वासयोग्य छ। परमेश्वरले उनीहरूलाई टेस्ट गर्नुभयो, जाँच गर्नुभयो, उनीहरू सफल भए। अनि त्यहाँदेखि परमेश्वरले उनीहरूलाई फर्स्ट बर्नको प्रिन्सिपलमा दिनु। सडनली परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ भन्दाखेरि शक्तिशाली चर्चको रूपमा रिसोर्सहरू, अभिषेकहरू, वरदानहरू, मानिसहरू परमेश्वरले दिनुहुन्छ। अनि ती मानिसले अथवा त्यो चर्चले चाहिँ डोमिनियन गर्न सुरु गर्छ अथवा परमेश्वरको राज्यलाई त्यो रिजनमा, त्यो क्षेत्रमा, अनि त्यो वरिपरि, त्यो ठाउँमा, त्यो देशमा र पृथ्वीमा पनि उनीहरूले के गर्छन् भन्दाखेरि परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि किजहरू, चाबीहरू दिनुहुन्छ। तपाईँ र मेरो ट्यालेन्ट र धन र सम्पत्ति र तपाईँ र मेरो पिआर, तपाईँ र मेरो होइन मिनिस्ट्रीको कन्ट्याक्टबाट सेवकाईको राज्य अगाडि, के अरे सेवकाईहरू खोलिँदैन अथवा परमेश्वरको राज्य अगाडि बढ्दैन। जब फर्स्ट बर्नको प्रिन्सिपल, धाँधोमा खडा हुने मान्छे परमेश्वरले भेटाउनुहुन्छ, मण्डलीले भेटाउनुहुन्छ, स्वर्गबाट त्यो अधिकार परमेश्वरले दिनुहुन्छ। First born principle, dominion dimension.
हैन? आज हामीले यसलाई हेरेका छौँ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजलाई म यहीँ राख्नेछु। परमेश्वर पिता, आज हामीले फर्स्ट बोर्न प्रिन्सिपल डोमिनियन डाइमेन्सनलाई आज हामीले रिलिज गरेका छौँ। यो पेन्टिकोस्टको चाडको दिनमा प्रभु भारतमा, इन्डियामा रहनुभएका नेपाली चर्चहरूलाई, होसन्ना प्रेयर हाउस र अरू जति पनि चर्च, बेङ्गलोरको चर्च, अरू चर्चहरू हुनुहुन्छ, जति यहाँनिर हुनुहुन्छ, हे परमेश्वर पिता, येशुवा राज टेक्टोन ग्लोबलमा पवित्र आत्मा परमेश्वर यो रेभुलेसनलाई अझ प्रष्ट बनाउँदै जानुहोस् प्रभुजी। अनि प्रभु आज यो रेभुलेसनलाई, यो प्रकाशलाई, यो वचनको सत्यतालाई यहाँ फेरि पनि घोषणा भएको छ। पवित्र आत्मा परमेश्वर अब आगामी दिनहरूमा तपाईँ परमेश्वरलाई अझ ग्रेटर रेभुलेसनमा लानुहोस् प्रभुजी, ताकि मण्डलीमा डोमिनियन अधिकार गर्ने, एनोइन्टिङलाई अधिकार गर्ने, शासन गर्ने, परमेश्वरको राज्यमा शासन गर्ने मामलाका अधिकारलाई तपाईँले अब रिलिज गर्दै जानुहोस्। अन्धकारको शक्तिहरूमाथि विभिन्न कुराहरू जो शैतानले रोकेर राखेको छ, अधिकार गर्ने फर्स्ट बोर्नको प्रिन्सिपललाई अगाडि बढाउनका लागि पवित्र आत्मा परमेश्वर रेभुलेसनको रूपमा तपाईँलाई डाउनलोड गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। र प्रभु तपाईँको नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद गर्दछौँ। आजको दिनको लागि सबै महिमा तपाईँलाई समर्पण गर्दछौँ। प्रभु तपाईँलाई वचन रिलिज गर्नमा सहायता गर्नुभयो। पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थिति र धाँधोमा खडा हुने मानिसलाई त्यो डोमिनियन, त्यो एनोइन्टिङलाई यो समयमा येशूको नाउँमा रिलिज गर्नुहोस् भनिकन बोल्दछौँ। धन्यवाद परमेश्वर, महिमा तपाईँलाई भएको होस्। नासरत येशू मसीहको नाउँमा आमेन, आमेन। हुन्छ, धन्यवाद। यो समयमा हाम्रो आमोस ब्रदरलाई म दिन चाहन्छु।